मनसरा फिल्म मार्फत उपेन्द्र सुब्बाले दिन खोजेका पाँचवटा सन्देशहरू के के हुन्? नमस्कार दर्शक तथा श्रोतावृन्द, मनसरा फिल्म त अवश्य हेर्नु नै भयो होला। यस चलचित्र कस्तो छ भन्ने विषयमा यसभन्दा अघिल्लो श्रृङ्खलामा चर्चा गरेका थियौँ। आजको यस श्रृङ्खलामा मनसरा फिल्म मार्फत लेखक तथा निर्देशक उपेन्द्र सुब्बाले दिन खोजेका पाँचवटा सन्देशहरूको बारेमा चर्चा गर्नेछौँ। हामीले समाजमा स्थापित धार्मिक गतिविधि, नियम, संस्कारलाई सम्मान अवश्य गर्नुपर्छ, तर त्यसो भन्दैमा कतिपय मानवीय प्रयासबाट असम्भव हुने कुराहरूमा बल गरेर वा आफूलाई धिकारेर जिउनु आवश्यक छैन। चलचित्रमा दधिराम पात्रलाई अपुतो हुँदा समाजले के भन्ला, परिवारले के भन्ला भनेर जीवनमा गम्भीर गल्तीहरू गर्दै अगाडि बढेको देख्न सकिन्छ। चलचित्रको अन्त्यतिर अस्पतालमा मृत्युशय्यामा पस्रिरहेका वृद्ध बुवालाई दधिरामले रुँदै आफ्नो पीडा सुनाएको दृश्य बडो मार्मिक छ। उनी भन्छन्, हरेक दिन संसारमा लाखौँ मानिसहरूको जन्म भइरहेको हुन्छ। म एकजनाले सन्तान नपाउँदा यस धरतीमा केही फरक पर्नेवाला छैन। म आजको दिनसम्म तपाईँलाई खुसी दिउँ भनेर बाँचेँ। मैले के चाहिँ गरिनँ, तर खै म कहिले आफू भएर बाँच्न पाएँ? तपाईँहरूलाई पिण्ड दिने त म छँदैछु नि, मेरो बारे किन अरू पिर गर्नुहुन्छ? यसरी आखिरमा सन्तान पाउनै पर्ने सामाजिक विश्वासमा कठोर दधिरामका आमा बुबा पनि केही हदसम्म कन्भिन्स भएको देख्न सकिन्छ फिल्ममा। यसैले अबको पुस्ताले के चाहिँ संस्कृति हो, के चाहिँ विकृति हो भनेर छुट्याएर बाँच्नुपर्ने हुन्छ। जे आफूसँग छैन त्यसमा दुखी हुने भन्दा पनि जे आफूसँग छ त्यसमा रमाउने गर्नु बुद्धिमानी हुन्छ भन्ने सन्देश यस चलचित्रले दिन खोजेको छ। पुरुष प्रधान समाजमा नारी पात्रलाई बलियो रूपमा चित्रण गर्न खोज्नु निर्देशक उपेन्द्र सुब्बाको अर्को सफलता हो। नारीको भावनाप्रति सुब्बा अति नै संवेदनशील र हृदयमा नारीप्रति उनको अथाह सम्मान छ भन्ने कुरा यसभन्दा अघिको चलचित्र जारी र उनकी कविता मेरो आमाको नाम मार्फत नझल्किएको होइन। हुन त समाजमा नारीलाई साधनको रूपमा मात्र लिने मानिसहरूको कमी छैन, तर पनि चलचित्रले नारीको भावनामाथि खेलवाड गर्नु हुँदैन भन्ने सन्देश दिन्छ। नारीको आँसुको श्रापको मूल्य पुरुषले चुकाउनु पर्ने हुन्छ। यदि तपाईँ विवाहित पुरुष हुनुहुन्छ भने एकचोटि विचार गर्नुहोस्, तपाईँको जीवनको गम्भीर गल्तीहरूमा, निर्णयहरूमा तपाईँको श्रीमतीको आँसु कति बगेको होला, जसको कारणले आज तपाईँ यो अवस्थामा हुनुहुन्छ, नत्र तपाईँको परिवार उहिल्यै डामाडोल हुनेवाला थियो। हामी सामाजिक प्राणी हौँ र हाम्रो समाजका मानिसहरू एक अर्काका परिपूरक हुन्। चलचित्रको प्रमोसनका दौरान निर्देशक सुब्बा भन्छन् कि मनसरा एक प्रकारको धान बाली हो। यसको पराल निकै बलियो मानिन्छ, तर खेतमा यसलाई मात्र रोप्दा उत्पादन कम दिन्छ, तर अरूसँग मिसाएर रोप्यो भने उत्पादन पनि धेरै दिन्छ र बोट पनि बलियो हुन्छ। जसरी मनसरा धान फल्नलाई अरू धान चाहिन्छ, ठिक त्यसै गरी समाजमा पनि हामी एक्लो बाँच्न सक्दैनौँ। हामी बलियो र उत्पादनशील भनौँ या सृजनशील हुनलाई सामाजिक एकता र भाइचाराको विकास हुनुपर्दछ। यसैगरी चलचित्रले हाम्रो देश नेपालको जटिल सामाजिक संरचनालाई देखाउने प्रयास गरेको छ। 142 भन्दा बढी जात जाति र 123 भन्दा बढी भाषाहरू बोलिने मानिसहरूले भरिएको देश हो हाम्रो। यस्तो विविधतापूर्ण भएको समाजमा हामी बस्ने हो भने एकअर्कालाई सहयोग गर्दै र अझ भनौँ एकअर्काको अस्तित्वलाई स्वीकार गर्दै अगाडि बढ्नुको विकल्प छैन। पुरुषहरूको मनलाई चकनाचुर पार्ने शब्द हो नामर्द। पुरुषहरू सधैँ आफूलाई मर्द प्रमाणित गर्ने दौडमा लागिपरेका छन्, तर फिल्मकर्मी उपेन्द्र सुब्बाले जारी र मनसरा दुवै चलचित्र मार्फत पुरुषहरू बाहिरबाट जे देखिए पनि भित्रबाट नामर्द छन् भन्ने देखाउन खोजेका छन्। शारीरिक रूपमा पुरुषहरू जतिसुकै बलियो भए तापनि सबैलाई विदितै भएको कुरा के छ भने पुरुषहरूको औसत आयु महिलाहरूको भन्दा कम हुन्छ, अर्थात् पुरुषहरू महिलाभन्दा कम बाँच्छन्। पुरुष प्रधान समाजको बोलबाला र संसार पुरै बढी रूपमा पुरुष मैत्री हुँदाहुँदै पनि पुरुषहरू महिलाभन्दा कम बाँच्छन्। अनुसन्धानहरूले पुष्टि गर्छन् कि महिलाहरूको सहनशीलता क्षमता पुरुषहरूको भन्दा धेरै गुणा बढी हुन्छ। यसैले चलचित्रको थुप्रै सन्देशहरूमध्ये एउटा यही हो कि नारीहरूको सहयोग र सदा सहायता बिना पुरुषहरूको मर्दपना अपुरो छ। जारी होस् या मनसरा, सन्तानविहीन हुनुको पीडा र त्यसबाट जन्मिएका गम्भीर सामाजिक मुद्दाहरूलाई निर्देशक सुब्बाले फिल्मको केन्द्रीय विषयवस्तु बनाएका छन्। व्यावहारिक जीवनमा पनि यदि सन्तान भएन भने मानिसमा कस्तो असर पर्ला त, एकछिन विचार गर्नुहोस्। आज कति सडक बालबालिकाहरूको अवस्था कस्तो छ भनिराख्न नपर्ला। अनाथालयमा मातृत्व र पितृत्व स्नेह नपाएका बालबालिकाहरूको अवस्था कस्तो होला?
त्यसैले यदि तपाईँका बालबच्चा छन् भने उनीहरूलाई त्यसै व्यवस्था नगर्नुहोस्। उनीहरूले स्वतन्त्र रूपमा आफ्नो बारेमा, समाजको बारेमा र जीवनप्रतिको आफ्नै विश्व दृष्टिकोणको निर्माण गर्न सक्षम नभएसम्म मातापिता हुनुको नाताले आफ्नो सन्तानप्रति उत्तरदायी रहनु तपाईँको जीवनको प्रमुख जिम्मेवारी हो। र बोनसमा थप एउटा कुरा पनि भनिराखौँ तपाईँहरूलाई, जारी र मनसरा चलचित्रमा पुरुषहरूलाई नामर्द देखाउने प्रयास गरे पनि स्वयं उपेन्द्र सुब्बा चाहिँ महान मर्द पुरुष पात्रको रूपमा आफूलाई उभ्याएका छन्। जारीमा दलित महिलासँग अन्तर्जातीय प्रेम विवाह गरेर र मनसरामा त्यागिएकी ब्राह्मणी महिलालाई श्रीमतीको रूपमा अपनाएर सायद कबड्डी फिल्म मार्फत प्रख्यात झाँक्री रोलको ह्याङओभरबाट पनि बाहिर निस्कन खोज्नुभएको होला। मनसरा चलचित्रबारे चर्चा परिचर्चा आजलाई यति नै। आजको श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? कृपया आफ्ना विचारहरू कमेन्टमा व्यक्त गर्नुहोला। कृपया च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। पुनः अर्को भिडियोमा चाँडै भेट्ने बाचासहित सबैलाई नमस्कार।